उहाँहरू छौन्जेल अब के हुन्छ, भ्रष्टहरू समातिँदैनन्। किन समाउनु? भ्रष्टहरू त साथी हुन्, दोस्ती हो, भ्रष्टहरूको त संरक्षण गर्ने हो।
केपी ओलीमाथि षड्यन्त्र गर्नका निम्ति यो भ्रष्ट हो, यो केपी ओली जतिको भ्रष्ट संसारमा अरू कोही पनि जन्मिएकै छैन, नेपालमा कोही पनि जन्मिएकै छैन।
यो अहिले पछिल्लो समय व्यथिति, अराजकता, अनियमितता, कुशासन, भ्रष्टाचारको संरक्षक, मुख्य संरक्षक संस्था त भ्रष्टाचारको मुख्य संरक्षक अहिलेको सरकार प्रमुख हुनुहुन्छ।
माओवादीका नेताहरूलाई म चुनौती दिएर भन्न चाहन्छु, युद्ध लडेर आएको माओवादी आज एक एक हिसाब गर्नुहोस् त, एक एक ढङ्गले खोज्ने हो भने यो देशको सबैभन्दा धनाढ्य मान्छे कोही छ भने माओवादी केन्द्रका नेता छन्। कसरी बन्यो आलिसान महल, कसरी बन्यो जीवनशैली, त्यो तामझामको जीवनशैली राजन सर कसरी बन्यो? राजन सर तपाईँ बस्नुहोस्, तपाईँका सबै कुराको उत्तर मैले दिनु छ, अलिकति उत्तर दिनु छ।
20 अरब एनसेलको चाहिँ अब राजस्व नतिरेको चाहिँ एनसेलको नवीकरण किन गरे? जवाफ दिनु पर्दैन सरकारले। कमिसन लिने, कमिसनमा आज राज्य प्रणालीमा अभ्यस्त भएका शासकहरूकै हाम्रो राम्रो भन्ने, खराब शासक र खराब शासन प्रणाली विरुद्ध हामी हिजो पनि लडेका थियौँ, आज पनि लड्छौँ।
त्यो चलखेल हुने वातावरण सबभन्दा बढी कसले गरेको छ भने नेकपा माओवादी केन्द्र, माओवादी केन्द्रको अध्यक्षले। म तथ्यसहित भन्छु, म प्रमाणसहित भन्छु।
नक्कली भुटान शान्ति प्रकरणको फाइल खोल्दा पूर्व गृहमन्त्री पर्ने लागेको थिएन नि त, त्यसका जरा खोल्दै जाँदा त पुगी त गयो, वहीँसम्म पुग्यो, बालकोट पनि पुग्यो, बुढानीलकण्ठ पनि पुग्यो।
पार्टी पार्टीका बीचमा जुदाउने, नेता नेताका बीचमा जुदाउने, व्यक्ति व्यक्तिका बीचमा जुदाउने, भणाउने, के अरे चाहिँ त्यस्तो खेल्ने व्यक्ति को हो भनेर आज कसैलाई सोध्यो भने सानो बच्चाले पनि भन्छ नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड हो।
जहाँ गयो ती ढुङ्गा प्रहार, जहाँ गयो ती मुर्दाबाद भन्नुपर्ने, हुँदाहुँदै आफ्नै झापानी भन्नुपर्ने, त्यो टुँडी खेलमै भन्नुपर्ने। किन यो अवस्था पैदा भयो? यो हामीले गाली गरेर पैदा भयो र?
जे हो त्यही बोल्ने एउटा नेता केपी ओली हो। त्यही कारणले गर्दाखेरि आज केपी ओलीले सबै एकदमै धेरै गाली खानु परेको छ। धेरै गाली किन खानु परेको छ भने कसैले गाली गर्छन्सँग कुनै प्रवाह छैन, सत्य बोल्ने कुरासँग उहाँलाई प्रवाह छ, त्यसैले गाली खानु परेको छ।
ऋण लिने, ऋण लिएर घिउ खान पाइन्छ, ऋण लिएर भ्यू टावर बनाउनु पाइन्छ, घुस बुझाउनेलाई जेल, घुस बुझ्नेलाई चाहिँ फेरि झन्डा लाउने बनाउने, त्यही होइन चाहिँ सरकारको गतिहीनता। केही नलाएर प्राधिकरणभित्रै मन्त्रीको क्वार्टर बनाएर बस्ने, यस्तो हर्क यो दुनियाँमा हुन्छ? यस्तो सामन्ती अहङ्कार सरकारसँग हुन मिल्छ? एउटा कर्मचारीसँग इगो लिन मिल्छ?
प्रचण्डलाई प्रधानमन्त्री चाहिएको थियो, प्रचण्डलाई पार्टी कब्जा गर्नुपर्ने थियो। बाहिर के देखाउनु भयो भने बाहिर एमसीसी जस्तो राष्ट्रघाती सन्धि गर्ने कुरामा, राष्ट्रघाती सम्झौता गर्ने कुरामा केपी ओलीले तत्परता देखाउनु भयो। त्यो कारणले गर्दा केपी ओलीसँग हाम्रो विमति छ, हाम्रो असहमति छ भनेर प्रचण्डले त्यो कुरा बाहिर प्रचारमा ल्याउनु भयो, पार्टीभित्र अन्तर्विरोध सिर्जना गर्नुभयो।
कमरेड केपी ओली आएपछि छवि र रवि बाहेक अरू कोही पौड्या सुन्नु भएको छ र? जीवी राई किन नपौड्या? रवि लामिछानेलाई चाहिँ लखेट्या लखेटे गरेर विषयान्तर गरिदिने, सिङ्गो सहकारी ठगलाई संरक्षण गरेर बचाउनुको निम्ति तपाईँले रवि लामिछानेलाई चाहिँ लखेट्नु भयो, दपेट्नु भयो। राति 12 बजे लगेर अनावश्यक मानसिक दबाब दिन पाइँदैन। तपाईँहरूको स्वेच्छाचारिता हो, अलोकतान्त्रिकपन हो, निरङ्कुशता हो।
रवि लामिछानेको गोर्खा मिडिया कम्पनीमा आइसके पछाडि अपचलन गर्ने, मतलब त्यहाँ चाहिँ त्यो पैसालाई चलाउने सन्दर्भमा उहाँले चेकमा हस्ताक्षर गर्ने सन्दर्भमा जिम्मेवार रहेको पाइयो, कमजोरी गरेको पाइयो। रवि लामिछाने, छविला जोशी, कुमार रम्तेल यी व्यक्तिहरूलाई कारवाही गर्नका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर किन सही गरेको, किन गरेको सही? अनि अहिले चाहिँ गफ दिएर बिचरा रवि लामिछाने,
रवि लामिछाने 2 महिनादेखि एउटै प्रकृतिको मुद्दामा जिल्ला घुमाघुमाइ छ, रातारात दौडाएको छ। माननीय धनराज गुरुङको सहकारी ठगी प्रकरण संलग्नता देखेको कारणले कारवाही गर्नु भनेर त्यो पनि लेखिया छ। किन नहेरे? किन नहेरे सरकारले? रवि लामिछाने देख्दा प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिने अरू 84 जना नाम देख्नु हुँदैन? अनि सरकार राम्रो छ भनिदिनु पर्ने हामीले, ओलीजीले राम्रो गर्नुभएको छ भनिदिनु पर्ने हामीले।
माओवादीकै नेताले रवि लामिछाने उहाँको चारित्रिक विषयमा पनि प्रश्न उठाउनु भयो। कतिवटा विवाह गर्न पाइन्छ नेपालको कानुनले? एउटा महिलालाई रुहाउने रवि लामिछाने नैतिकतामाथि प्रश्न उठेन भनेर भाषण गर्ने तपाईँको नेता होइन, तपाईँको नेताको भाषण देखाइ सुनाइदिउँ। अनि भ्रष्ट होइन रवि लामिछाने भनेर भनेको तपाईँको नेताको भाषण सुनाइदिउँ।
कमरेड केपीले लगातार बालटा धाएर, दाल भात खाएर, सुन्तला खाएर, स्वर्ग गए नि सँगै नर्क गए नि सँगै भनिया भने पश्चिम बङ्गाल बनिने भयो। मैले त गल्ती अब सच्याउँछु, गल्ती गर्दिनँ, अब पार्टी कम्युनिस्ट पार्टी बचाउँ, आन्दोलन बचाउँ कमरेड भनेपछि कर्ण प्रचण्डले विश्वास गर्नुभयो। ठिकै हो, मैले त पटक पटक भनेको थिएँ कर्ण प्रचण्डलाई, ओलीजीले झुक्क्याउँछन् होइन, पहिलेको जस्तो ओली छैन, अहिले एकदम इमान्दार छन्।
चर्को राष्ट्रवादी, विकास प्रेमी, यो देशलाई आमूल परिवर्तन गर्न चाहने नेता, जात जातका अधिकारहरू दिलाउने नेता कि भाँड्ने नेता, जात जातको बीचमा लडाइँ लडाउने नेता कि जातीय सद्भाव कायम गर्ने नेता। केपी ओलीलाई राष्ट्रवादी पनि त्यही मान्छेले भन्छ, केपी ओली एकदमै राष्ट्रघाती भ्रष्ट पनि त्यही मान्छेले भन्छ।
तपाईँहरू मिलेर चुनावमा उठ्दा पनि गठबन्धनलाई माओवादी तपाईँहरूको 1400 भोट हाम्रो 3200 भोट आएको त प्रमाण छ नि त। गठबन्धन गर्दा पनि जसरी पत्रकार महासङ्घमा हार्नुभयो नि त, हार्नुभयो, जनता त झुक्यायो भन्ने पर्व होला, तर पत्रकारहरू त चाहिँ सचेत पत्रकार छन्, बौद्धिक पत्रकार हो नि त। अहिले बाँडेर नि हुँदैन सदस्यता।
कसैले चर्को बोलेर इतिहासलाई बङ्ग्याउन सक्दैन। इतिहास इतिहास हुन्छ, सत्य सत्य हुन्छ। आज नेपालमा उटपट्याङ कुराको जुन एउटा हाई साउन्डका साथ उटपट्याङ कुराहरू गर्ने बानी छ, नेपाली जनतालाई गलत मनोविज्ञान सिर्जना गराउने, गलत मनोविज्ञानको भाइरस नेपाली जनताको मस्तिष्कभित्र घुसाउने, तथ्यहीन कुराहरू प्रचार गर्ने र जनतालाई भ्रममा पार्ने एउटा जुन प्रयत्नहरू भइराखेका छन्, तथ्यहीन ढङ्गले अभिव्यक्तिहरू दिने जुन प्रयत्नहरू भइराखेका छन्, त्यसलाई चिर्नको निम्ति पनि आवश्यक छ। त्यसैले आज बौद्धिक बहसको आवश्यक छ। सत्य के हो, तथ्य के हो भन्ने कुरा बुझ्न जरुरी छ। आम नेपाली जनताले बुझ्न जरुरी छ। बोल्दै गर्दा मैले कसैको चरित्र हत्या गर्दा, कसैलाई तथ्यहीन रूपमा गाली गर्दाखेरि मलाई आनन्द आउँछ होला एकछिन त, तर भोलि प्रमाणित भएको दिन जनताको कठघरामा उभिनुपर्छ। अनि त्यतिखेर बल्ल थाहा हुन्छ आज मैले बोलेको कुरा मिडियामा दर्ज छ, आज मैले बोलेको कुरा रेकर्ड छ। त्यो रेकर्ड भएका कुराहरू भोलि मैले सुन्दाखेरि, आम नेपाली जनताले सुन्दाखेरि मलाई गिज्याउने गरी त्यसरी बोल्न जरुरी छ कि छैन? छैन। त्यसैले तथ्यमा आधारित बहस आजको आवश्यकता हो। यो देशलाई बनाउने हो भने, यो देशलाई समृद्ध बनाउने हो भने, नेपाली जनतालाई सही कुरा बुझाउने हो भने, सही मनोविज्ञान समाजमा सिर्जना गर्ने हो भने सही कुरा बुझाउन आवश्यक छ। त्यसैले यस्ता प्लेटफर्महरूमा हुने बहस सत्यमा आधारित होस्, तथ्यमा आधारित होस्। आज हामीलाई यहाँ विषय पनि दिनुभएको छ, नेपालको विदेश नीति र देशको समसामयिक अवस्था, देशको सरकारको गतिशीलताको बारेमा यहाँ विषय दिनुभएको छ। सबभन्दा पहिला नेपालको विदेश नीति कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा अलिकति केही कुरा राख्न चाहन्छु। यहाँ संलग्न कि असंलग्न, हाम्रो नेपालको परराष्ट्र नीति के छ, हाम्रो नेपालको विदेश नीति के छ, सबैलाई जग जाहेर छ। हाम्रो नेपालको विदेश नीति पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति हो। असंलग्न परराष्ट्र नीति भनेको के हो? असंलग्न भनेको कुनै पनि देशले, कुनै देशहरू आफ्नो स्वार्थ टकरावमा द्वन्द्व गर्छन् भने, कुनै देश आफ्नो स्वार्थ टकरावमा युद्ध गर्छन् भने, त्यो युद्धमा हामी कुनै पनि देशको स्वार्थमा उभिएर कुनै एउटा देशमा ढल्किने भनेको होइन, कुनै एउटा देशमा संलग्न हुने भनेको होइन। हामीले संलग्न असंलग्न भनेको अर्थ हामी कसैसँग सहकार्य नगर्ने भनेको होइन, हामीले कुनै देशसँग सहयोग नलिने भनेको होइन। हामी संलग्न हुन्छौँ सहयोगको निम्ति, हामी संलग्न हुन्छौँ सन्तुलित सम्बन्धका निम्ति, हामी सहयोग गर्छौँ, हामी सहयोग लिन्छौँ। त्यसैले असंलग्न भनेको अर्थ हामी कुनै देशहरूको स्वार्थमा प्रवेश गरेर कुनै एउटा देशको पक्षमा उभिँदैनौँ भनेको हो। हामी सचेत हुनुपर्छ। भूराजनीतिक हिसाबले हामी संवेदनशील ठाउँमा छौँ। अघि नै चर्चा चल्यो, आज विभिन्न देशहरूमा निर्वाचन भएका छन्। फ्रान्सले हठात मध्यवधि निर्वाचन गर्यो, इरानमा राष्ट्रपतिको निधनपछि निर्वाचन भयो, अमेरिकामा निर्वाचन भयो, विभिन्न देशहरूमा निर्वाचन भएका छन्। ती निर्वाचनहरूका परिणामहरूले हामीलाई पनि केही असर गर्छन् कि गर्दैनन्? अमेरिकाले अस्ति भर्खर एउटा कानुन पास गर्यो, तिब्बत रिजुलोसन एक्ट भनेर पास गर्यो, तिब्बत छुट्टै अस्तित्व भएको देश हो भनेर पास गर्यो। यस्ता विषयहरूले हामीलाई पनि छुन्छ कि छुँदैन, हामीलाई पनि असर गर्छन् कि गर्दैन भन्ने विषयमा हामी सचेत हुनुपर्छ। अरू देशका मामलामा अरू देशहरू के गर्दैछन्, अरू देशका स्ट्राटेजी के छ, अरू देशले कुन देशलाई के व्यवहार गरिराखेको छ, कुन देशलाई हेर्ने दृष्टिकोण के छ भन्ने बारेमा हामीले चासो राख्नुपर्छ कि पर्दैन? पर्छ। त्यसैले गर्दाखेरि हामी अरू देशका बारेमा पनि, अरू देशको राजनीति बारेमा पनि, अरू जियो पोलिटिक्सका बारेमा पनि हामी सचेत हुनुपर्छ। तर यसको मतलब हामी अन्धधुन्द ढङ्गले कुनै पनि एउटा देशमा को चाहिँ हितमा अथवा कुनै एउटा देशको पक्षमा उभिन्छौँ भन्ने होइन। हामीले सबै देशहरूसँग समदूरीको सम्बन्ध राख्नुपर्छ। हामीले सबैको सह अस्तित्व स्वीकार गर्नुपर्छ। आज हाम्रो दुईटा छिमेकी देशहरू छन्, भारत र चीन हाम्रा छिमेकी देशहरू हुन्। तर हामी भारतसँग नजिक भएर चीनलाई हामी ललकार्दैनौँ, हामी चीनसँग नजिक भएर भारतलाई ललकार्दैनौँ। हामी चीनसँग नजिक हुँदा भारतको पक्षमा मतलब विरुद्धमा बोल्दैनौँ, भारतको पक्षसँग नजिक भएर चीनका विरुद्ध हामी बोल्दैनौँ। हामी दुवै देशसँग समदूरीको सम्बन्ध राख्छौँ। त्यसैले म तपाईँहरूलाई अनुरोध गरेर भन्न चाहन्छु, यो देशमा विगतमा कस्तो थियो भने, विगतमा संविधान बन्नभन्दा अगाडि संविधान जारी हुँदाको घटना म तपाईँलाई एकपटक स्मरण गराउन चाहन्छु। कसैले चर्को बोलेर इतिहासलाई बङ्ग्याउन सक्दैन। इतिहास इतिहास हुन्छ, सत्य सत्य हुन्छ। संविधान बन्नभन्दा अगाडि, जारी हुनभन्दा अगाडि यो देशमा एउटा बहस भयो। त्योभन्दा अगाडि भारतले माइक्रो म्यानेजमेन्ट गर्थ्यो नेपालमा, सत्य हो। भारतका प्रतिनिधिहरू नेपालका आन्तरिक बैठकहरूमा भारतका प्रतिनिधिहरू आउँथे, प्रतिनिधित्व गर्थे। तर त्यतिखेर जब संविधान हामीले बनाउन पर्ने परिस्थिति, संविधान सभाबाट जनताले, नेपाली जनताले आफ्नो संविधान हामी आफै बनाउँछौँ, आफ्नो कानुन आफै लेख्छौँ भनेर जब फैसला गरे, संविधान सभाको निर्माण भयो। संविधान सभाबाट संविधान बनाउने बेलामा त्यतिखेर तपाईहरूलाई भन्नुपर्छ, भारतबाट विभिन्न दूतका रूपमा त्यो संविधान बन्न नदिनका निम्ति भनेर विभिन्न दूतहरू आए, संविधान रोक्नका निम्ति, नेपालबाट संविधान जारी हुन नदिनका निम्ति। किन संविधान जारी हुन नदिनका निम्ति किन आए? कि संविधान हामीले भने जस्तो बनाउनुहोस् भने, हामीले भने जस्तो भनेको मधेसले के भन्दै थियो? मधेसले एउटा प्रदेश, छुट्टै प्रदेश चाहिन्छ भनेर आन्दोलन गरिराखेको थियो। अनि यो देशमा 14वटा जातीय राज्य चाहिन्छ भनेर भनेको थियो। त्यसको नेतृत्व नेकपा माओवादीले गरेको थियो, प्रचण्ड कमरेडले गर्नुभएको थियो। जातीय राज्य 14वटा आत्मनिर्णयको अधिकार सहितको जातीय राज्य चाहिन्छ भनेर नेतृत्व गर्नुभएको थियो। जात जातलाई उचालेर लडाइँ लडाउनु भएको थियो। त्यतिखेर माओवादीले त्यसको नेतृत्व गरेको थियो। त्यसैले त्यो कुरा माओवादीले पहिले नै अभ्यास गरेको थियो, आफ्नो युद्धकालमै अभ्यास गरेको थियो। मगरात राज्य छुट्टै चाहिन्छ भनेर, छुट्टै चाहिँ अरू के के राज्य चाहिन्छ भनेर उसले अभ्यास पनि गरेको थियो। तर त्यो संविधान बनाउने बेलामा चाहिँ हामीले आत्मनिर्णय समेतको सहितको जातीय राज्य स्वीकार्य छैन। हामी देशलाई, हामी नेपाललाई रुवान्डा जस्तो बनाउन चाहँदैनौँ। जसरी हुतु र तुसी जाति लडेर जसरी नदीले पनि बगाउन नसक्ने गरी रक्ताम्य अवस्था सिर्जना भएको छ, त्यो जातीय आत्मनिर्णयको अधिकार भनेको चित्त नबुझ्दाखेरि छुट्टिन पाउने गरी त्यस्तो खालको अवस्था सिर्जना गरेर यो देशमा जातीय लडाइँको अवस्था सिर्जना गर्नुभएको थियो। माओवादीले त्यसको नेतृत्व गरेको थियो। त्यसलाई कसले रोक्यो? एकपटक स्मरण गराउन चाहन्छु, त्यसलाई रोक्ने काम केपी ओलीले चट्टानी अडान लिएर किमार्थ सम्भव छैन। हाम्रो देशलाई, मधेसलाई छुट्टै प्रदेश बनाउन किमार्थ सक्दैनौँ भनेर अडान लिएर बस्दाखेरि छुट्टै प्रदेश, मधेस एउटा प्रदेश हुन सक्दैन भनेर अडान लिएर बस्दा संविधान जारी हुने बेलामा त्यति बेला बहस भयो। अनि त्यही कुरामा अडिएर केपी ओलीले त्यो कुरालाई परास्त गर्दा भारतले भन्यो, आफूले भने जस्तो भारत चाहन्थ्यो नेपालमा आन्तरिक द्वन्द्व बढोस्, नेपालमा अस्थिरता सिर्जना होस् भन्ने चाहन्थ्यो। त्यो कुराको परास्त गर्ने काम केपी ओलीले गर्नुभयो। त्यही कारणले गर्दा संविधान जारी भएपछि नेपाली काङ्ग्रेस र एमालेको बीचमा संविधान जारी हुनभन्दा अगाडि काङ्ग्रेसले नेतृत्व गर्ने सरकारको, संविधान जारी भइसकेपछि एमाले नेतृत्व गर्ने सरकारको भनेर मैले, राजन सर तपाईँ बस्नुहोस्, तपाईँका सबै कुराको उत्तर मैले दिनु छ, अलिकति उत्तर दिनु छ। तपाईँ एकदम चाहिँ मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँले केही बोलेका भ्रामक कुराहरू जो भ्रमको रूपमा प्रचार नहोस्, मैले त्यो कुरालाई तथ्यमा टेकेर तपाईँहरूको बिचमा केही कुरा राख्नु छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, म केही कुरा अनुरोध गर्न चाहन्छु। त्यसैले त्यति बेला हामीले केपी ओलीले संविधान जारी भइसके पछाडि एउटा सहमति भए पछाडि पनि प्रधानमन्त्री हुने केपी ओली भने पछाडि, तर सहमति तोडेर केपी ओलीलाई सर्वसम्मत प्रधानमन्त्री बनाउन दिएन, प्रधानमन्त्रीको उम्मेद्वार खडा गरियो। को भन्ने कुरा तपाईहरुलाई मैले सुनाउन पर्दैन, तपाईहरु सबैलाई जाग जाहेर छ, यो नेपाललाई थाहा छ, नेपाली जनतालाई थाहा छ। प्रधानमन्त्रीको उम्मेद्वार अर्को खडा गरियो, तर त्यतिखेर केपी ओली निर्वाचित हुनु, निर्वाचित भइसके पछाडि के गर्यो, के भयो? भारतले नाकाबन्दी लगायो। त्यसैले आज नेपाली जनताले त्यो नाकाबन्दीको इतिहास पढ्दा कसको इतिहास पढ्छन्? त्यो इतिहाससँगै केपी ओलीको इतिहास पढ्छन्, त्यो इतिहाससँगै केपी ओलीलाई सम्झिन्छन् नेपाली जनताले। परास्त गरेर त्यो चाहिँ भारतलाई पनि घुँडा टेकाएर जब चाहिँ नाकाबन्दीको सामना गर्न पर्यो, अनि यो देशमा 9 महिनासम्म नेपाली जनताले वा राष्ट्रवादी सरकार वा राष्ट्रवादी प्रधानमन्त्री भनेको सरकारलाई ढाल्ने काम भयो कि भएन? त्यसैले यो देशमा कस्तासम्म हरकत गरिन्छ, कस्तासम्म षड्यन्त्र हुन्छ भन्ने कुरा इतिहासले पुष्टि गरेको छ कि छैन? त्यसैले त्यति बेला त्यस्तो भयो। र तीभन्दा पछाडिका दिनहरूमा पनि केपी ओलीले, तपाईहरुले त सुन्नुभयो होला नि त, सत्यमेव जयते कि सीम जयते भनेर एकदम संसदबाट संसारले सुन्ने गरी त्यो गर्जन गर्ने राष्ट्रवादी नेता को थियो? त्यसैले आज सत्य कुरालाई बङ्ग्याउन कसैले सक्छ? त्यसैले भ्रष्टाचारका विषयमा पनि म अलिकति केही कुरा भन्छु, जो म दुधले नुहाएको भनेर भनिएको छ। त्यस बेलादेखि संविधान जारी भए पछाडि उहाँले भन्नु नै भयो, मञ्चबाट भन्नुभयो, सार्वजनिक रूपमा संसदबाट भन्नुभयो, कोही पनि हाम्रो देशको सार्वभौमिकतामाथि कसैले आँखा नचम्काउ, कसैले हात नलम्काउ भन्ने नेता को थियो? को पढ्नुहुन्छ इतिहासमा? नेपाली जनताले कसलाई पढ्छन् त्यो इतिहास? त्यसैले गर्दा आज राष्ट्रवादीको छवि बनाएको नेता को थियो? त्यसैले अघि पुण्य प्रसाई सरले भन्नुभएको थियो, जब जब केपी ओलीले सरकारको नेतृत्व गर्छन् सबै एकै ठाउँमा उभिएर केपी ओलीलाई सिद्ध्याउनका निम्ति, केपी ओलीमाथि षड्यन्त्र गर्नका निम्ति यो भ्रष्ट हो, यो केपी ओली जतिको भ्रष्ट संसारमा अरू कोही पनि जन्मिएकै छैन, नेपालमा कोही पनि जन्मिएकै छैन भनेर जब दुष्प्रयत्न के अरे दुष्प्रचार गर्न थालिन्छ, यो के कारणले गरिन्छ? यस्तै यस्तै कारणले, राष्ट्रियताका पक्षमा अडान लिएका कारणले, गलत कुरालाई परास्त गरेका कारणले, यो देशमा जातीय राज्य हुन नदिएका कारणले, यो देशमा छुट्टै मधेसलाई छुट्टै प्रदेश हुन नदिएका कारणले, यो देशमा 7 लाख भूकम्पले ढालेका घरहरू निर्माण गरेका कारणले। विकासको कुरा अहिले गरौँला, तर त्यो बेलादेखि, त्यो बेला संविधान जारी भए पछाडि माइक्रो म्यानेजमेन्ट अन्त्य गर्ने काम केपी ओलीले गर्नुभएको थियो। त्योभन्दा पछाडि फेरि फेरि चलखेल हुने वातावरण सिर्जना गरियो। त्यो चलखेल हुने वातावरण सबभन्दा बढी कसले गरेको छ भने नेकपा माओवादी केन्द्र, माओवादी केन्द्रको अध्यक्षले, म तथ्यसहित भन्छु, म प्रमाणसहित भन्छु तपाईहरुको बीचमा। मैले यो किन भनिराखेको छु भने त्योभन्दा पछाडि जब एमालेको सरकार ढल्यो नि, एमालेको सरकार ढलेपछि खेल सुरु भयो, खेल सुरु भयो। जब प्रचण्ड सरकारमा आउन थाल्नुभयो अनि उहाँ त्यस्तो नेता हो, उहाँ त्यस्तो अचम्मको नेता हो, आज एउटालाई उपयोग गर्नुहुन्छ, आज एउटा पार्टीलाई उपयोग गर्नुहुन्छ, आज एउटा पार्टीको एउटा नेतालाई उपयोग गर्नुहुन्छ, भोलि त्योलाई किक हान्नुहुन्छ, त्यो पार्टीलाई किक हान्नुहुन्छ, पार्टी पार्टीका बीचमा जुदाउने, नेता नेताका बीचमा जुदाउने, व्यक्ति व्यक्तिका बीचमा जुदाउने, भणाउने, के अरे चाहिँ त्यस्तो खेल्ने व्यक्ति को हो भनेर आज कसैलाई सोध्यो भने सानो बच्चाले पनि भन्छ नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड हो। यसका धेरै उदाहरण म दिन्छु। अघि एमसिसीको कुरा आयो। यो देशमा हामी धेरै कुरामा असहमति राख्छौँ नेपाली काङ्ग्रेससँग, हाम्रो विचार पनि फरक छ। नेपाली काङ्ग्रेससँग हामी थुप्रै कुरामा हाम्रो विचारमा पनि असहमति राख्छौँ, हामी धेरै कुरामा असहमति राख्छौँ, हामी प्रतिस्पर्धी पार्टी पनि हौँ। तर एउटा कुरा भने शेरबहादुर देउवा, हामी त्यो सबै जनतालाई पनि थाहा छ उहाँ कति राष्ट्रहितका पक्षमा बोल्नुहुन्छ, कति अहितका पक्षमा बोल्नुहुन्छ, कति विश्लेषण गरेर बोल्नुहुन्छ, कति विश्लेषण नगरी बोल्नुहुन्छ, कति विश्लेषण नगरी व्यवहार गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, विश्लेषण गरौँला। तर जे हो त्यही बोल्ने नेता त एउटा शेरबहादुर हो। यो जे हो त्यही बोल्ने एउटा नेता केपी ओली हो। त्यही कारणले गर्दाखेरि आज केपी ओलीले सबै एकदमै धेरै गाली खानु परेको छ।
धेरै गाली किन खानु परेको छ भने कसैले गाली गर्छन्सँग कुनै प्रवाह छैन, सत्य बोल्ने कुरासँग उहाँलाई प्रवाह छ, त्यसैले गाली खानु परेको छ। मैले यो एमसीसी को बारेमा यो कुरा जोड्न खोजिराखेको छु। एमसीसी को बारेमा एमसीसी वास्तवमा एसपीपी चाहिँ राष्ट्रघाती हो, यो एसपीपी हामी किमार्थ पनि सम्झौता गर्दैनौँ, एमसीसी हामी किमार्थ पास गर्दैनौँ, तर एसपीपी के अरे चाहिँ एमसीसी चाहिँ यो अनुदान हो, हाम्रो देशको हितमै छ, ठिकै छ, यसलाई हामीले के चाहिँ अपनत्व गरेर जाँदा पनि हुन्छ, यसलाई हामीले चाहिँ ग्रहण गरेर जाँदा पनि हुन्छ भनेर केपी ओलीले सुरुदेखि भन्नुभयो। मैले यहाँ कुनै हिचकिचाहट नगरिकन म भन्न सक्छु, यो एमसीसी को प्रोजेक्ट कसरी कसरी आएको हो भने एमसीसी को प्रोजेक्ट नै यो गरिब राष्ट्रहरूलाई अमेरिकाले केही सहयोग गर्ने, अनुदानको रूपमा सहयोग गर्ने भनेर यसको कन्सेप्ट आएको हुनाले यो बेठिक छैन, त्यसैले यो कन्सेप्ट जुन कन्सेप्टले आयो यो ठिकै छ भनेर सुरुदेखि भन्नुभयो। त्यही न्यु बनाएर प्रचण्डले नेकपा हुँदा हाम्रो पार्टी एकता हुँदाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, संसद हङ्गामा मचाउनु भयो पार्टीभित्र, एमसीसी को दलाल केपी ओली भनेर भन्नुभयो, आम रूपमा प्रचार गर्नुभयो, हाम्रो अन्तर्विरोधै एमसीसी को कारणले भएको हो भन्ने पार्नुभयो। तर अन्तर्यमा त्यो थिएन। प्रचण्डलाई प्रधानमन्त्री चाहिएको थियो, प्रचण्डलाई पार्टी कब्जा गर्नुपर्ने थियो। बाहिर के देखाउनु भयो भने बाहिर एमसीसी जस्तो राष्ट्रघाती सन्धि गर्ने कुरामा, राष्ट्रघाती सम्झौता गर्ने कुरामा केपी ओलीले तत्परता देखाउनु भयो। त्यो कारणले गर्दा केपी ओलीसँग हाम्रो विमति छ, हाम्रो असहमति छ भनेर प्रचण्डले त्यो कुरा बाहिर प्रचारमा ल्याउनु भयो, पार्टीभित्र अन्तर्विरोध सिर्जना गर्नुभयो। त्यस पछाडि भयो के, उहाँले पार्टी ब्रेक भयो, हाम्रो पार्टी विभिन्न हिसाबले कारणले गर्दाखेरि अन्तर्विरोधको कारणले गर्दा पार्टी कब्जा गर्न खोज्ने, नेकपा एमालेलाई पनि कब्जा गर्न खोज्ने प्रचण्डको कुनियतका कारणले गर्दाखेरि पार्टी त्यतिखेर विभाजन भयो। सर्वोच्च अदालतले पनि एउटा फैसला गरिदियो, राहत त मिल्यो। तर पहिला तपाईहरूलाई एउटा जानकारी छ, तपाईहरूलाई जानकारी छ होला, सबै नेपाली जनतालाई पनि जानकारी छ, एमसीए को कार्यालयमा एउटा पत्र लेख्नु भएछ। पत्र के लेख्नु भएछ भने समय सीमा तोकेर हामी यति मितिभित्र, यो समयभित्र हामीले एमसीसी पास गर्छौँ भनेर अमेरिकामा एमसीए को कार्यालयलाई चाहिँ पत्र लेखेर सही गरेर, सही छाप गरेर प्रचण्डले पत्र लेख्नु भएछ। यता पार्टीभित्र र नेपाली जनतालाई, नेपाली जनता एमसीसी को विरुद्धमा थिए, त्यो साइकोलोजी बुझेपछि उहाँ त एउटा अचम्मको नेता हुनुहुन्छ नि, जनताको साइकोलोजी के छ त्यही अनुसार बोलिदिने, भित्रभित्र अर्कै काम गर्ने त्यस्तो खालको नेता हो नि प्रचण्ड। त्यसैले एमसीए को कार्यालयमा सही गरेर पत्र लेख्ने अनि यहाँ चाहिँ पार्टीभित्र चाहिँ एमसीसी मुर्दाबाद भन्ने, एमसीसी राष्ट्रघाती छ भन्ने, कार्यकर्तालाई बाहिर उचाल्ने, अनि भित्र आएर त्यस पछाडि के गर्ने भन्दाखेरि अब समय सीमा त तोकेको छ, यति मितिभित्र एमसीसी पास गर्छु त भनेको छ, त्यसैले त्यो समय सीमाभित्र जसरी नै पास गर्न पर्यो। यता बाहिर एउटा जनतालाई झुक्काएको छ, त्यो झुक्काएको कुरा र उता प्रतिबद्धता गरेको कुरालाई कसरी मिलाउने भन्दा एउटा टालो हाल्ने, 12 बुँदे टालो हाल्ने, त्यसलाई व्याख्यात्मक टिप्पणी भन्ने र त्यसरी 12 बुँदे एउटा टालो हालेर त्यसलाई व्याख्यात्मक टिप्पणी भनेर छक्काए नेपाली जनतालाई। त्यो काम कसले गर्नुभयो? प्रचण्डले गर्नुभएको होइन। त्यसैले मैले राजन दाहाललाई यहीँ बस्नुहोस् भनेर त्यो कारणले भनेको थिएँ। धेरै कुरा उहाँले जसरी मिथ्या रूपमा भन्नुभयो। अनि म तपाईँलाई अर्को कुरा, अरू घटना सुनौ, तपाईँहरूलाई नै थाहा छ नि, प्रचण्ड दिल्लीमा जाँदाखेरि, प्रधानमन्त्री हुँदा दिल्लीमा जाँदाखेरि पहिला त्यो इपिजी प्रतिवेदन दुई देश बीचको प्रबुद्ध वर्गको, दुई भारत र नेपाल बीच चाहिँ दुई देश बीच एउटा प्रबुद्ध वर्ग गठन भयो। त्यो के का निम्ति गठन भएको थियो भने त्यो चाहिँ नेपाल र भारत बीचका विवादहरू समाधान गर्नका निम्ति भनेर गठन भएको थियो, प्रबुद्ध वर्ग समूह गठन भएको थियो। अनि त्यो प्रबुद्ध वर्ग समूहले चाहिँ एउटा होमवर्क गर्यो, सीमा विवादहरूदेखि लिएर सबै विवादहरूको विषयमा होमवर्क गर्यो अनि एउटा प्रतिवेदन तयार गर्यो, निष्कर्ष निकाल्यो र प्रतिवेदन तयार गर्यो। त्यसैलाई भनिन्छ इपिजी प्रतिवेदन। त्यो इपिजी प्रतिवेदनको बारेमा तपाईँले केही कुरा राखेर आउनुहोस् है, भारतले बुझ्न मानेन, इपिजी प्रतिवेदन भारतले बुझ्न मानेन।
त्यो कुरा बुझ्न भनेर आउनुहोस् है भनेर भन्दाखेरि उहाँले त्यो भन्नु भएन। नेपालमा आएर अहिले पनि राष्ट्रिय सभामा भाषण गरेको उहाँको भाषण छ, भिडियो छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ वेबसाइट खोलेर। उहाँले के भन्नुभयो? सांसदहरूले हामीले नै प्रश्न गर्यौँ, तपाईँले इपिजी प्रतिवेदन भारतलाई बुझ्न किन भन्नु भएन प्रधानमन्त्रीज्यू भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने भारत रिसाउँछ कि भनेर, फेरि भ्रमण नै खल्लो हुन्छ कि भनेर मैले त्यो नबोलेको भन्नुभयो। सुन्नुभयो नि। अनि लम्पसारवादको योभन्दा पराकाष्ठ के हुन्छ? अनि स्वाभिमानी सार्वभौमी हामी हो भनेर गफ दिएर जनतालाई भ्रम छर्न एकैछिन त सजिलो हुन्छ, तर यथार्थमा हुँदैन। सत्य सत्य नै हुन्छ। दर्ज भएको इतिहासलाई बङ्ग्याउन सक्नुहुन्छ? प्रचण्डले बोलेको भारतमा गएर चाहिँ इपिजी प्रतिवेदन बुझ्न मैले भन्दै भनिनँ भनेको कुरा नेपालको संसदमा दर्ज भएको भिडियो छ। अनि यहाँ ठुला कुरा गरेर हुन्छ? अनि प्रितम सिंहलाई चाहिँ एउटा पुस्तक विमोचनमा उहाँले मलाई इन्डियामा गएर प्रधानमन्त्री बनाउनका निम्ति धेरै पटक प्रधानमन्त्री बनाउन जानुभयो भन्नुभयो, उहाँलाई धन्यवाद छ भनेर भन्ने प्रधानमन्त्री को हो? प्रचण्ड होइन? अनि चर्को राष्ट्रवादी, विकास प्रेमी, यो देशलाई आमूल परिवर्तन गर्न चाहने नेता, जात जातका अधिकारहरू दिलाउने नेता कि भाँड्ने नेता, जात जातको बीचमा लडाइँ लडाउने नेता कि जातीय सद्भाव कायम गर्ने नेता? हामीले जस्ताको तस्तै बुझ्न पर्यो नि त। यस्ता यस्ता खालको अस्ति हेर्नुहोस् त, बिआरआईको विषयमा त्यो भारतबाट, दक्षिण भारतबाट प्रकाशित हुने एउटा मिडियामा, the Hindu भन्ने एउटा पत्रिकामा के इन्टरभ्यू दिएको? नेपालको स्वाभिमान बाँच्छ त्यसरी? नेपालको सार्वभौमिकता बाँच्छ त्यसरी? त्यो the Hindu भन्ने पत्रिकामा दिएको अन्तर्वार्ता, प्रधानमन्त्री चाइना जान लागेको भनेको चिनिया कार्ड, भारतका विरुद्ध चिनिया कार्ड प्रयोग गरेको हो भनेर भन्ने, अनि नेपालको सार्वभौमिकता स्वाधीनतामाथि धावा बोलेर अनि हामी स्वाभिमान राष्ट्र बनाउन खोजेको भनेर नेपालीहरूलाई उल्लु बनाउन खोज्ने, त्यो अन्तर्वार्ताले देशको साख बढायो, त्यो अन्तर्वार्ताले नेपाली जनताको साख बढायो। अहिले भर्खर पनि भन्नुभयो मागेर गएको चाइना गएको भनेर। जुन पनि देशमा जान सक्दैन देशको प्रधानमन्त्री पहिला, जुन कुनै देशमा पहिला जहाँ पहिला आमन्त्रण भयो त्यहीँ जान सक्दैन। त्यसैले हो विदेशले किन हेप्छ, विदेश नीति किन एउटै चाहिन्छ, विदेशले किन हेपिरहेको छ नेपाललाई? एउटा जान्छ, एउटाले हामी स्वाभिमानी राष्ट्र हो भनेर के अरे चाहिँ संसारले सुन्ने गरी बोल्छ, अर्काले हजुर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् न भनेर जान्छ। दुई तिहाईको सरकार, हामीलाई एमालेको सरकार, एमालेको साथ थियो, किन चाहिँ काङ्ग्रेसले भोट हालेको भनेर भन्ने राजन दाहालहरूलाई हेक्का छ कि छैन? प्रधानमन्त्री त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड बुढा नीलकण्ठ गएर लम्पसार गरेर भोट दिनुहोस् न हजुर भनेको हामीलाई थाहा छ कि छैन? त्यसो गरे बापत राष्ट्रपति दिन्छु, बरु एमाले सरकारबाट बाहिर गए जाओस् भनेको त्यो हामीलाई थाहा छ कि छैन? लम्पसार परेर बुढा नीलकण्ठमा विश्वासको मत दिनुहोस् भनेर माग्न जाने, किन दिएको भनेर आज भन्ने, उम्किएको माछो ठुलो हुन्छ। त्यसैले यस्ता कुराहरू, यी वैयात कुराहरू। अर्को नागरिकता विधेयक हेर्नुहोस् त, हामीले भन्यौँ, हामीले बहस गऱ्यौँ, मैले पनि संशोधन हालेको थिएँ एउटा। त्यही भारतले विदेशबाट आउने चेलीलाई, विदेशबाट बिहा गरेर आएको भारतमा आउने चेलीलाई चाहिँ, भारतमा आउने बुहारीलाई चाहिँ 7 वर्षको प्रावधान राखेको छ। 7 वर्ष पछाडि मात्रै नागरिकता दिने भनेर भनेको छ। तर हाम्रो नेपालले के गर्यो? प्रचण्ड प्रधानमन्त्री भएर भारत जाने दिनमा राष्ट्रपतिलाई प्रमाणीकरण गर्न लागेको विधेयक होइन त्यो, के अरे प्रमाणीकरण गर्न लाउनु भएको होइन। 7 वर्ष होइन, बिहा गरेर आयो हुने बित्तिकै चाहिँ नागरिकता दिन पाउने गरी नागरिकता विधेयक पास गर्ने को हो? कसको नेतृत्वमा पास भएको? यति धेरै लम्पसारवादी देशका अहितमा राष्ट्रघाती निर्णयहरू गर्नेले अनि राष्ट्रवादका यति धेरै कुरा गरेर जाँदा हाम्रा सामु हामी केही अध्ययन गरेका छौँ, केही बुझेका छौँ, नबुझेका बिचरा सोझा सर्वसाधारण जनताहरूलाई अगाडि राखेर, जे पनि सम्मै देख्ने जनताहरूलाई राखेर भन्नुहोला। हामी जस्ताको अगाडि यस्तो कुरा बोल्दा सुहाउँदैन। केही पढेका छौँ, केही बुझेका छौँ, केही अध्ययन गरेका छौँ, यस्ता भ्रममा नपार्नुहोला। अनि रवि लामिछानेलाई बिचरा रवि लामिछाने भनेर भन्ने पार्नका निम्ति हिजो माधव नेपाललाई एक जमानामा के भन्नुहुन्थ्यो भने माधव नेपाल त कल्पवृक्ष हो भनेर भन्नुहुन्थ्यो प्रचण्डले। कति बेला भने जति बेला माधव नेपाल चुनाव हारेर बस्नु भएको थियो, कल्पवृक्ष हो माधव नेपाल, चाहिन्छ यो देशको भन्नुभएको थियो। अनि जति बेला माधव नेपाल प्रधानमन्त्री हुनुभयो नि, प्रधानमन्त्री भइसके पछाडि अब माधव नेपाललाई फाल्नुपर्छ, अब माधव नेपाललाई सिद्ध्याउनुपर्छ, प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनेपछि माधव नेपाललाई प्रधानमन्त्रीबाट घिसारेर फाल्छौँ, काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ, माधव नेपाल यो देशको विष वृक्ष हो भनेर कसले भन्यो? कल्पवृक्ष पनि त्यही मान्छेले भन्छ, विष वृक्ष पनि त्यही मान्छेले भन्छ। शेरबहादुर देउवालाई चाहिँ लोकतान्त्रिक नेता पनि त्यही मान्छेले भन्छ। शेरबहादुर देउवा चाहिँ एकदमै अलोकतान्त्रिक भ्रष्ट पनि त्यही मान्छेले भन्छ। केपी ओलीलाई राष्ट्रवादी पनि त्यही मान्छेले भन्छ। केपी ओली एकदमै राष्ट्रघाती भ्रष्ट पनि त्यही मान्छेले भन्छ। अस्ति भर्खर सरकारमा सहकार्य गर्दा आहा राष्ट्रवादी नेता पनि केपी ओली हुनुभयो, केपी ओली यो देशको एकदमै चाहिँ चमत्कारिक नेता त्यही मान्छेले भन्यो भन्ने। अनि जब अहिले सहकार्य टुट्यो, केपी ओली जस्तो भ्रष्ट, हामीले सरकारमा हुँदा यति गरेका थियौँ, सुन क्विन्टलका क्विन्टल सुन ल्याउने, भरिया समात्ने, साँचो के चाहिँ ठगलाई, सुन तस्करलाई तस्कर आफैभित्र हुने, अनि त्यसपछि सुन तस्कर जति जम्मै केपी ओलीका पालामा भइराखेको छ भनेर भन्ने, यस्ता वैयात कुरा कसैले पत्याउँछ? आज छोराहरू युवराज बनाएर, चाहे वर्षमानका छोरा भन्नुहोस्, जुनसुकै चाहे कृष्णबहादुर महराका छोरा भन्नुहोस्, चाहे उपराष्ट्रपति भएको व्यक्ति पासाङको छोरा भन्नुहोस्, आज सबैलाई तस्कर बनाएर तस्करीमा लगाउने माओवादीका नेताहरूलाई म चुनौती दिएर भन्न चाहन्छु, आज नेकपा एमालेका हामी जस्ता मान्छे 20औं वर्ष 25औं वर्षसम्म राजनीति गरेका छौँ। हामी सरल जीवन जिएका छौँ, हामीले सरल जीवन जिएका छौँ। एमालेका कयौँ कार्यकर्ता, लाखौँ कार्यकर्ता सरल जीवन जिएका छन्, तर युद्ध लडेर आएको माओवादी आज एक एक हिसाब गर्नुहोस् त, एक एक ढङ्गले खोज्ने हो भने यो देशको सबैभन्दा धनाढ्य मान्छे कोही छ भने माओवादी केन्द्रका नेता छन्। कसरी बन्यो आलिसान महल, कसरी बन्यो जीवनशैली, त्यो तामझामको जीवनशैली? राजन सर यहाँ हुनुहुन्न, कसरी बन्यो? तस्कर गर्न सिकाउने, कमिसन खान सिकाउने, भित्रभित्रै मिलाएर भ्रष्टाचार गर्न सिकाउने, अनि बाहिर अरूलाई भ्रष्ट देख्ने। अनि रवि लामिछानेप्रति त्यत्रो सहानुभूति रहेछ, किन सिग्नेचर गरेको? आफैले सिग्नेचर गरेर रवि लामिछानेले रवि लामिछानेको त्यो गोर्खा मिडिया कम्पनीमा आइसके पछाडि अपचलन गर्ने, मतलब त्यहाँ चाहिँ त्यो पैसालाई चलाउने सन्दर्भमा उहाँले चेकमा हस्ताक्षर गर्ने सन्दर्भमा जिम्मेवार रहेको पाइयो, कमजोरी गरेको पाइयो। रवि लामिछाने, छबिला जोशी, के रम्तेल लगायत कुमार रम्तेल, यी व्यक्तिहरूलाई कारवाही गर्नका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर किन सही गरेको, किन गरेको सही? अनि अहिले चाहिँ गफ दिएर बिचरा रवि लामिछानेका केही शुभचिन्तकहरूको मन जितौँला भनेर काङ्ग्रेसले सँग गठबन्धन गरेको काम लागेन। काङ्ग्रेसले माओवादी जस्ताको तस्तै चिन्यो, जस्ताको तस्तै चिन्यो माओवादीलाई, अब काम लाग्दो रहेछ भनेर यति धेरै स्वार्थी रहेछ माओवादी भनेर चिन्यो। एमाले चिन्यो माओवादीलाई, कोही छैन सहकार्य गर्ने, रासोपासँग सहकार्य गर्न पाए त्यही पनि फेरि फेरि केही के बैतरणी तर्न सकिन्छ कि भन्ने सोचेर बिचरा रवि लामिछाने भनेको कसले बुझ्या छैन। उहाँलाई जहाँ जहाँ मुद्दा चल्यो त्यहीँ त्यहीँ लगेको छ, गएको छ। राज्यको कानुन सबैलाई एउटै हुन्छ, कसैलाई फरक हुँदैन। कसलाई समातेको छ सहकारी ठगी भनेर भन्नेलाई देवकुमार नेपाली को हो?
एमालेको कार्यकर्ता उहाँहरूकै पार्टीमा हुनुहुन्थ्यो हिजो, पार्टी एकता भएपछि एमालेमै बस्नुभयो। देवकुमार नेपालीको हो, केबी उप्रेतीको हो, एमाले होइन। कयौँ सहकारी ठगहरू समातिएका छन्। त्यो रवि लामिछानेको बारेमा त संसदमै हङ्गामा भयो, संसदमै चाहिँ के अरे समिति बनाउन पर्यो भनेर भन्ने भयो, संसदले समिति बनायो, छानबिन भयो। छानबिन भए पछाडि चाहिँ उहाँहरूले राजन दाहालहरूले कारबाहीका निम्ति सिफारिस सरकार समक्ष सिफारिस गर्दछौँ भनेर पढ्नुहोस् त प्रतिवेदन, पढ्नुहोस् त एकपटक, कारबाहीका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर भनेको के हो भनेर रवि लामिछानेमाथि आज हिरासतमा राखेर छानबिन भएको हो। अनि बिचरा भनेर हिरासतमा राखेर छानबिन गरेको कुरालाई बिचरा भन्नेले टोपबहादुर रायमाझी हिरासतमा राखेको एक वर्ष भयो, 1.5 वर्ष भयो, टोपबहादुर रायमाझी तपाईहरूले किन बिचरा भन्नु भएन त? बालकृष्ण खाँड पनि हिरासतमा बस्नु भएको थियो। यो देशमा ठुला ठुला नेताहरू, गृहमन्त्री भइसकेका नेताहरू, सभामुख भइसकेका नेता पनि छानबिनका क्रममा हिरासतमा बसेका छैनन् र जेल बसेका छैनन् र भोलि पुष्टि होला नि त, कानुनले पुष्टि गर्ला नि, निर्दोष भए निर्दोष पुष्टि गर्ला नि। किन इमोसनल ब्ल्याकमेलिङ गर्नुहुन्छ? किन जनतालाई इमोसनल बनाउनका निम्ति यस्ता वैयातका कुरा गर्नुहुन्छ? त्यसैले यस्ता कुराको पछाडि कुनै कुनै तुक पनि देख्दिनँ म त। जनताले बुझेका छैनन् र अब म सिद्ध्याइहाल्छु। अनि तपाईँको पार्टीको नेता हिजो बोलेको सुनेको छैन, तपाईँकै पार्टीको नेताले, माओवादीकै नेताले रवि लामिछाने उहाँको चारित्रिक विषयमा पनि प्रश्न उठाउनु भयो। कतिवटा विवाह गर्न पाइन्छ नेपालको कानुनले? एउटा महिलालाई रुहाउने रवि लामिछाने नैतिकतामाथि प्रश्न उठेन भनेर भाषण गर्ने तपाईँको नेता होइन। तपाईँको नेताको भाषण देखाइ सुनाइदिउँ, भिडियो सुनाइदिउँ, अनि भ्रष्ट होइन रवि लामिछाने भनेर भनेको तपाईँको नेताको भाषण सुनाइदिउँ। अनि हिजो एउटा कुरा बोल्नेले आज बिचरा रवि लामिछानेको साथ, पार्टीको साथ चाहियो, अब कोही भएनन् भनेर यस्ता वैयात ब्ल्याकमेलिङ गरेको कुरा सुहाएन कमरेड। र म बिआरआईको बारेमा अलिकति मात्रै भन्छु, अब बिआरआईको बारेमा म धेरै भन्दिनँ। कम्तीमा सरकारले गरेको राम्रो कामलाई त बौद्धिक बहस गरौँ न, राम्रो भनौँ न। बिआरआई के हो? यो एउटा कनेक्टिभिटी, आर्थिक रूपले के अरे सडक सञ्जालको कनेक्टिभिटी हो। यो चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने, औद्योगिक पूर्वाधार निर्माण गर्ने, एउटा औद्योगिक उत्पादनको निम्ति हिसाबले कनेक्टिभिटी गर्ने त्यस्तो खालको यो परियोजना हो। बिआरआई परियोजनामा हस्ताक्षर गरेर आउँदाखेरि आज यो बिआरआई परियोजना ठिक गर्यो सरकारले भन्न कन्जुसाइ गर्ने, बेठिक भयो बिआरआई परियोजना। ऋण कि सहुलियत भन्ने विषयमा मैले अलि लामो समय लिएर भन्न सक्छु। यो नेपाललाई अरू देशहरूलाई जस्तो पनि गरेको छैन बिआरआईमा। चाइना लचिलो भएको छ, चाइना धेरै लचिलो छ नेपालको हकमा। भोलि एक एक 10वटा परियोजनामा पनि एक एक परियोजनामा फेरि हस्ताक्षर हुन्छ। त्यो हस्ताक्षर हुँदाखेरि कति ऋण दिने, कति सहुलियत दिने, क्या अनुदान दिने कि के गर्ने भन्ने बहस होला। तर यति हो, यो परियोजना एउटा आर्थिक समृद्धिको निम्ति बिआरआई परियोजना हिजै गर्न पर्थ्यो। आफू सरकारमा हुँदाखेरि किन नगरेको? सही हिजो हस्ताक्षर गरेर 2017मा हस्ताक्षर गरेर त्यस पछाडि अगाडि बढाउने कुरामा किन अगाडि नबढाएको? 3 पटक प्रधानमन्त्री भएको कमरेड प्रचण्डले। अनि त्यसपछि अहिले केपी ओलीको नेतृत्वको सरकारले बिआरआई परियोजना काङ्ग्रेस र एमाले धेरै मेहनत गरेर, होमवर्क गरेर, एउटा फ्रेमवर्क तय गरेर बनाएको परियोजना, अनि यो चाहिँ राष्ट्रघाती हो। अनि यो परियोजनालाई पनि खुलेर राम्रो गर्यो सरकारले भन्न मन लागेन। अनि अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, टिआरसी विधेयक तपाईँ सरकारमा हुँदा, तपाईँ प्रधानमन्त्री हुँदा, तपाईँको पार्टी प्रधानमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि टिआरसी विधेयक पारित किन नगरेको? आखिर केपी ओली नै चाहियो नि त टिआरसी विधेयक पास गर्न। सायद तपाईँलाई त्यो टिआरसी मागी खाने भाँडो थियो होला, त्यस कारणले पास गर्नु भएन कि। त्यसैले यस्ता धेरै प्रश्नहरू छन्। अन्तिममा म अनुरोध गर्न चाहन्छु, तपाईहरुले सही कुरालाई सही भनिदिनुहोस्। जहाँसम्म विकासको कुरा हो, बजेटको कुरा हो, बजेट निर्माण गर्दा त्यति बेला सरकार वर्षमान पूर्ण अर्थमन्त्री हुनुहुन्थ्यो, हाम्रो त्यतिखेर विमति रहेको थियो, असहमति रहेको थियो, यो बजेटले देशको विकास गर्दैन भनेर। आज त्यही बजेट होइन, केपी ओली आएपछि नयाँ बजेट बनेको छ। आफ्नो कार्यकर्ताले ल्याएको योजनाहरू डिपिआर पनि गरेको छैन, कुनै सम्भाव्यता अध्ययन गरेको छैन, इस्टिमेट तयार गरेको छैन। 75 लाख पनि सङ्घले विनियोजन गरेको छ, 1 करोड बजेट विनियोजन गरेको छ, 3 करोड बजेट विनियोजन गरेको छ, सांसदको सुझावलाई धज्जी उडाएको छ। हामीले त्यही बेलाबाट असहमति जाहेर गर्यौँ र यो बजेटले देश बन्दैन भनेर भन्यौँ। त्यो बजेट बनाउने मान्छे प्रचण्डको सरकार होइन, प्रचण्ड नेतृत्वको सरकार वर्षमान पुन होइन, अनि त्यो बजेटले देशको विकास हुँदैन। अबको बजेट कुर्नुहोस्। यति कुरा मैले तपाईहरुलाई अनुरोध गरेँ विकासको हकमा। त्यसैले अन्तिममा अब एउटा कुरा गर्न मात्रै चाहन्छु, यो सरकार प्रचण्डसँग हाम्रो त्यस कारणले सरकार ढले चाहिँ समीकरण टुटेको हो। नम्बर 1, यो देशमा अब संविधान हामीले 10 वर्षसम्म प्रयोग गर्यौँ, 10 वर्षको सन्दर्भमा केही संशोधन गर्न पर्ने भयो, त्यसैले दुईटा ठुला राजनीतिक दल मिल्न पर्ने भयो, नम्बर 1। नम्बर 2, प्रचण्डले इन्डिया गएर एउटा कमिटमेन्ट गरेर आउनु भएको थियो। त्यो कमिटमेन्ट भनेको एमाले बाहेकको सरकार बनाउने कुरा कमिटमेन्ट गरेर आउनुभयो। त्यही कुरा शेरबहादुर देउवालाई भन्न जानुभयो, शेरबहादुर देउवाले विश्वास गर्नु भएन, त्यसैले यो समीकरण बनेको हो। अब प्रचण्ड जस्तो धोका दिनेलाई होइन, हामी मिलौँ भन्न पर्ने ठाउँमा बाध्यता बस यो समीकरण विचार नमिल्दा नमिल्दै पनि समीकरण भएको हो। त्यसैले म तपाईहरूलाई यही कुराहरू अनुरोध गरेर आफ्नो भनाइ अन्त्य गर्दछु।
यो सरकार ढल्ने हल्ला के हो भाँचे, त्यो बताइदिनुहोस्।
सरकार ढल्दैन भनिराख्नु भएको छ, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ। अब 18 महिना केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि काङ्ग्रेस। यो सरकार ढल्दैन।
एकजना
यो बाहिरको षड्यन्त्र होला, कसैको षड्यन्त्र होला, त्यो षड्यन्त्रले काम गर्दैन
मोदीका पूर्व बडीगार्डले 12 दिनभित्र यो सरकार ढल्छ भन्नुभयो, लक्की विष्टले के भन्न चाहनुहुन्छ?
हो। त्यही त कसैलाई उचालेको, कतैबाट कसैलाई उचालिएको होला, कसैलाई चाहिँ यो देशको सरकार ढलाउनका निम्ति अनेकौं खालका षड्यन्त्र भएका होलान्। यो देशको सरकार नेपालको हितमा, नेपालीको हितमा बनेको हुनाले कसैले गरेका षड्यन्त्रहरू पनि सफल हुँदैनन्। यो सरकार
एउटा सहमति डडेलधुराको रङ्गशाला बनाउने सहमति थपिएको, अर्को झापाको चाहिँ कबडल रङ्गशाला बनाउने सहमति, दुईटा खेल मैदान चाहिँ बनाउने सहमति बाहेक 8वटा सहमति चाहिँ गत वर्ष कमल प्रचण्ड त्यो सरकारकै पालामा उहाँहरूसँग भएको लिखित सहमति हुन्। मैले यो ढाँटे आइन हेर्न सकिन्छ, गत वर्षको सहमति नै हेरौँ, यो वर्ष नि हेरौँ। यो पटक जोड के गर्नु पर्थ्यो भन्दा गत वर्ष भएका सहमतिको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा जोड गर्नु पर्थ्यो, त्यो जोड पुगेन। औपचारिक भ्रमण थियो यो, हार्दिक भ्रमण थिएन। औपचारिक भ्रमण भयो, गयो, फर्क्यो, आइयो। यो त्यस अर्थमा बिआरआईको प्रोजेक्ट लिने कि नलिने बहस होइन। हाम्रो कमसेकम अहिले बिआरआईको अन्तर्गत ऋण लिने, बिआरआई अन्तर्गत ऋण लिएर झापाको दमक जस्तो भ्यू टावर बनाएर काम छ त? झापाको दमकमा 1 अरब 63 करोडमा भ्यू टावर बन्यो, त्यो भ्यू टावरले के दिन्छ? मैले एउटा सन्दर्भमा रोस्टमबाटै बोलेको थिएँ, त्यति बेला चाहिँ कमरेड केपी ओलीले जवाफ पनि दिनुभएको थियो, होइन यो झापाको भ्यू टावर किन बनाएको भन्नेलाई एकचोटि दुबई लगेर बुर्ज खलिफा देखाइदिनु पर्यो भन्नुभयो क्या। मैले भने फेरि दुबईको बुर्ज खलिफाबाट त दुबईको सौन्दर्यता हेर्ने हो, त्यहाँको समृद्धि हेर्ने हो। दुबईको बुर्ज खलिफाबाट दिनमा अरबौँ करोडौँको के हुन्छ, राजस्व उठ्छ। दमकको बुर्ज खलिफाबाट के उठ्छ, के हेर्ने हो? त्यहाँ राजस्व उठ्छ 1 अरब 63 करोड। 1 अरब 63 करोडको त तपाईँले हेटौँडाको कपडा उद्योग खोलिदिनुहुन्थ्यो भने कमसेकम उत्पादन सुरु हुन्थ्यो, रोजगार सुरु हुन्थ्यो। लगानी कहाँ केन्द्रित गर्ने? फजुल खर्च गर्ने, अनावश्यक र अनुपयोगी ठाउँमा लगानी केन्द्रित गर्ने हो। यही कारणले पूर्वता मित्रले उठाउनु भयो, कमल प्रचण्डको पालामा ऋण गरियो भने हो भन्नुभयो। कमल प्रचण्डले 19 महिना सरकार सञ्चालन गर्दा हामी सरकारमा जाँदा 18 खरब ऋण थियो, हामी सरकारबाट बाहिर हिँड्दा 22 खरब ऋण भयो। तर त्यो 4 खरब ऋण चाहिँ कमल केपी ओलीकै पालामा, कमल केपी ओली सरकारमा जाँदा 7 खरब ऋण थियो, कमल केपी ओली सरकारबाट बाहिर हिँड्दा 18 खरब ऋण भयो। हामीले ऋण गरेनौँ, कमल केपी ओलीले गरेको ऋणको ब्याज चाहिँ तिर्या हो। ऋणको ब्याज तिर्न ऋण गर्नु पर्यो हामीलाई, अरू ऋण गरे होइन। सत्य त यही हो। अहिले उहाँ सरकारमा जहाँ गएपछि अहिले फेरि 1.5 खरब ऋण त थपिसक्यो यो 4 महिनामा, 1.5 खरब। काम त केही भएको छैन, विकास नाममा भएको छैन। पुस 1 गते भयो आज, विकास बजेटमा कसैको चिन्ता छैन। यहाँलाई थाहा छ 18 खरब 60 अरबको बजेट बनायौँ यो वर्ष। त्यसमा 1 खरब बजेट हामीले पुँजीगत खर्च बढाउँदा, विकास बजेट बढाउँदा जम्मा 3.5 खरब हामीले विकासलाई छुट्याएको छौँ। अरू सबै चालु पुँजीमा जान्छ, चालु खर्चमा जान्छ, सेवा सुविधामा जान्छ, सामाजिक सुरक्षामा जान्छ। हामीले नयाँ ढङ्गले बहस गर्नुपर्ने छ। सार्वजनिक संस्थानहरूमा जान्छ। यहाँलाई थाहा छ 44वटा सार्वजनिक संस्था छन्, प्रतिष्ठान छन्, आयोगहरू छन्, नियोगहरू छन्, बसी खाने संस्था कति छन् कति, रेलवे कम्पनी, हावाबाट बिजुली कम्पनी, के अरे चल्ने कम्पनी, पानी जहाज कम्पनी, घर घरमा ग्यास पुर्याइदिने कम्पनी पनि छ, तर त्यो तलब खाने कम्पनी क्या काम गर्ने होइन। अरबौँ ऋणमा त्यो फजुल खर्च, आफ्ना कार्यकर्तालाई भर्ती गर्नु छ, जागिर खुवाउनुको निम्ति अनावश्यक संरचना खडा गरिदिने, त्यसपछि राज्यलाई लुट्ने, राज्यमाथि दोहन गरिदिने। यो समस्याको बारेमा बहस गरौँ न, गम्भीर समस्या छ। ऋण लिने, ऋण लिएर घिउ खान पाइन्छ, ऋण लिएर भ्यू टावर बनाउनु पाइन्छ? अहिले त ऋण लिएर के गर्नु पर्यो, उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो, ऋण लिएर जनताको सेवासँग जोडेका कामहरू गर्नु पर्यो, विकाससँग जोडेका कामहरू गर्नु पर्यो। ऋण लिनु हुँदैन भन्ने होइन। विश्वको सबभन्दा धेरै ऋण भएको राष्ट्र अमेरिका हो। ऋण त लिन मिल्छ, तर त्यो ऋणले के गर्नु पर्यो, ऋण लिएर लगानी गर्ने र त्यसबाट मुनाफा आउनु पर्यो। मुनाफा आउने ठाउँमा लगानी केन्द्रित गर्नुभयो। त्यसो भयो भने मात्र हामीले सोचे जस्तो राष्ट्रिय आत्मनिर्भर विकास गर्न सकिन्छ। त्यसो सोच्यो भने मात्र के हुन्छ, अगाडि बढ्छ। यो वैदेशिक चाहिँ अब नीति अवलम्बन गर्दा मैले अघि नै भने आश र त्रासबाट मुक्त भएर मुलुक र जनताको हितलाई केन्द्रमा राखेर, विकास र समृद्धिलाई केन्द्रमा राखेर, सुशासन समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर हामीले के गर्नुपर्छ, वैदेशिक सम्बन्धहरू अवलम्बन गर्नुपर्छ। हामी कहीँ पनि हाम्रो शिर चाहिँ निहुराउनु नपरोस्। सरकारका गतिविधिहरूले शिर निहुराउने स्थिति पैदा भएको छ गएका 5 महिनामा। लाजै लाग्नुपर्छ। नेपालको अध्यागमन जसले कृत्य कार्य गरेर चाहिँ मानव तस्करी गर्न जापान पुर्याउँछन् मन्त्री, अध्यागमनले थाहा पाउँदैन। जब जापानको अध्यागमनले मन्त्रीलाई 48 घन्टा हिरासतमा राख्छ, त्यसपछि चाहिँ ओहो जापान पुगिसकेका छन् मन्त्री। फेरि यस्तो सन्दर्भमा पनि लीला बल्लभ अधिकारी जो अब चाहिँ जापान जानुभयो, प्रमाण छ, एयरपोर्टदेखि प्रमाण छ, एयरपोर्टमा बिचौलियासँग खिचेको फोटो, हङकङमा एउटै कोठामा बिचौलियासँग बस्नुभएको छ, हङकङमा उहाँले बयान दिनुभएको छ, हङकङ गएपछि मैले थाहा पाएँ म बिचौलियाको चङ्गुलो परेछु भने। हङकङ गएपछि थाहा पाएको मात्र जापान किन गए? जापानको अध्यागमनमा 48 घन्टा हिरासतमा बसेर फर्काइसकेपछि यहाँको अध्यागमनले पक्रिनुपर्छ कि फेरि झन्डा हलाएर कोसी पठाउने? जब मिडियाको दबाब, सार्वजनिक दबाब, हामी जस्ता हजारौँ सचेत नागरिकको दबाबपछि उहाँलाई पक्रे जस्तो गरियो, फेरि सम्मानित अदालतबाट मुद्दा नचल्ने भन्यो, किन नचल्ने? घुस बुझाउनेलाई, जेल घुस बुझ्नेलाई चाहिँ फेरि झन्डा हलाउने बनाउने, त्यही होइन चाहिँ सरकारको गतिहीनता। सरकारलाई कसरी गतिशीलतामा मापन गर्ने? सरकार के हो? अहिले 5 महिना सञ्चालन भएको सुरुदेखि नै 22 अरब 26 करोड बकौता, विद्युत बकौता तिर्नु पर्दैन भनेर बिचौलिया व्यापारीको पक्षमा वकालत गर्नुभएका सम्माननीय प्रधानज्यू अहिले पनि वकालत गरिराख्नु भएको छ। विभिन्न बहानामा विद्युत प्राधिकरणका प्रमुखलाई जेल हाल्ने, अख्तियार मुद्दा दर्ता गर्ने, केही नलाएर प्राधिकरणभित्रै मन्त्रीको क्वार्टर बनाएर बस्ने, यस्तो हर्क यो दुनियाँमा हुन्छ? यस्तो सामन्ती अहङ्कार सरकारसँग हुन मिल्छ? एउटा कर्मचारीसँग इगो लिन मिल्छ? 1 अरब 60 करोड विद्युत बकौता नतिर्ने हिल्टन होटलका मालिक शङ्कर अग्रवाल जिउँदैछन्, उनकै होटल खोलिदिने, के अरे उद्घाटन गर्न जाने पहिलो काम उहाँले त्यही गर्नुभयो। त्यसपछि लगातार हामीले त भन्ने गरेका थियौँ, यो सरकार बिचौलियाको सक्रियता र प्रभावमा बनेको सरकार हो, यो बिचौलिया मैत्री छ, जनमैत्री छैन। गएका 5 महिनाले त्यही भन्छ, त्यही भन्छ। नक्कली भुटान साथी प्रकरणमा हामीले बेचन झाको गिरफ्तारी अघि जोडियो, भ्रष्टहरूलाई किन नथुने भन्नु हो। नक्कली भुटान साथी प्रकरणको फाइल किनारा लाउन हामीले बेचन झा अनिवार्य थियो, किनकि बेचन झा यस्ता पात्र हुन्, उनी मार्फत बालकोट र बुढानीलकण्ठ हामीले चाहिँ घुस पठाएका छौँ भनेर अरू अभियुक्तले बयान दिइराखेका थिए। त्यो सत्य हो कि होइन भनेर के चाहियो? बेचन झा चाहियो। दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढलो। बेचन झाको बयानै लिएन, बेचन झाको बयानै नलिई मुद्दा अभियोजन भयो। जेल जानुपर्ने मान्छेहरू मन्त्री भएर झन्डा हलाउन पाएका छन्, त्यही कारणले पाएका छन्। सत्य त यही हो नि। एउटा पात्र जोसँग बयानै नलिकन मुद्दा अभियोजन हुन्छ, अर्को पात्र रवि लामिछाने, त्यो पनि जोड्नुभयो यहाँहरूले। रवि लामिछाने 2 महिनादेखि एउटै प्रकृतिको मुद्दामा जिल्ला घुमाघुमाइ छ, रातारात दौडाएको छ। अनुसन्धान हुनु हुँदैन भनेको छैन हामीले। म आफै सहकारी छानबिन समितिको सदस्य हुँ। 3.5 महिना लगाएर हामीले सरकारलाई हाम्रा चाहिँ सुझावहरू पेश गरेका छौँ, निर्देशनहरू दिएका छौँ, प्रतिवेदनहरू पेश गरेर दिएका छौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन। उनी सहकारी सञ्चालक रहन्छन्, व्यवस्थापक छैनन्, अध्यक्ष छैनन्, ऋणी छैनन्, ऋण माग्न गएका छैनन्, त्यसकारण सहकारी ठगी प्रकरण उनको संलग्नता छैन। तर सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा जीबी राई मार्फत लगेको पुँजी भले जीबी राईले छुट्टै सर्ट नोट भनेर एउटा तमसुक गरेर गोर्खा मिडिया नेटवर्क प्रणालीले पैसा दिया देखिन्छ, ऋण ल्याएर दिया देखिन्छ, सर्ट लोन भनेर हो। त्यो सर्ट लोन परिचालनमा उनको भूमिका छ। त्यसमा गोर्खा मिडिया नेटवर्क प्रणालीको 65 करोड पुँजी परिचालनमा उनको कहाँ कहाँ समस्या छ, प्रचलित कानुन अनुसार चाहिँ कमजोरी भए कारवाही गरौँ भनेर लेखेर दिया। सरकारले हेर्नु पर्दैन। 89 अरब 40वटा वित्तीय सहकारीको वित्तीय विश्लेषणमा 89 अरब अपचलन भएको छ। 88 अरब 35 करोड कसले खाएका छन् त्यो पनि लेखिया छ। 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको त्यो पनि लेखिया छ। प्रारम्भिक अनुसन्धानमै माननीय धनराज गुरुङको सहकारी ठगी प्रकरण संलग्नता देखिएको कारणले कारवाही गर्नु भनेर त्यो पनि लेखिया छ। किन नहेरे, किन नहेरे सरकारले? रवि लामिछाने देख्दा प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिने अरू 84 जना नाम देख्नु हुँदैन? अनि सरकार राम्रो छ भनिदिनु पर्ने हामीले, ओलीजीले राम्रो गर्नुभएको छ भनिदिनु पर्ने हामीले। 20 अरब एनसेलको चाहिँ अब राजस्व नतिरेको चाहिँ एनसेलको नवीकरण किन गरे? जवाफ दिनु पर्दैन सरकारले। 20 अरब राजस्व नतिर्ने, त्यो 20 अरब अहिले होइन, जति बेला कमरेड केपी ओली 73मा प्रधानमन्त्री हुन्थ्यो त्यति बेला पनि 20 अरब थियो। प्रत्येक वर्ष 4 अरबका दरले किस्ता तिर्ने भनेर नवीकरण गरिदिनु भयो। त्यही भाषा फेरि अहिले 81मा आएर पनि प्रत्येक वर्ष 4 अरब तिर्ने, कहिले तिर्ने? नवीकरण किन गरे? तर हामीले त भन्छौँ दावाका साथ, कमरेड प्रचण्डको पालामा गत जेठमा 4 अरब उसले बुझाएको थियो 20 अरबमा, सबै नबुझाइकन नवीकरण गरिन्न भनेर अडान लिएको थियो। अहिले बुझाउनै परेन। अनि के भनिदिने हामीले? राम्रो भनिदिने। राजस्व नउठाउने, राजस्वमा आधारित राज्य प्रणाली नबनाउने, कमिसन लिने, कमिसनमा आधारित राज्य प्रणालीमा अभ्यस्त भएका शासकहरूकै हामी राम्रो भन्ने, खराब शासक र खराब शासन प्रणाली विरुद्ध हामी हिजो पनि लडेका थियौँ, आज पनि लड्छौँ। जहाँसम्म माओवादी किन जोडियो भन्ने सम्बन्ध आउँछ, माओवादी एकल बहुमत त थिएन 64देखि नै। ठुलो पार्टी हो हामी, जनताले हामीलाई ठुलो पार्टी बनायो, तर एकल बहुमत हामीसँग थिएन, चाहे 70 होस्, 74 होस् अथवा अहिलेको 79 होस्। स्वभावैले 72 पछि परिस्थिति बदलियो। संविधान हामीले संस्थागत गऱ्यौँ, मुद्दाहरू संस्थागत गऱ्यौँ, संविधान बनिसकेपछि ऐन कानुन बन्नु पऱ्यो, ऐन कानुन बनाउन सहकार्य गर्नुपर्ने हुन्छ। त्यो यो संविधान जनता बलशाली भएको संविधान हो, यहाँ जनताको अधिकार सुनिश्चित भएको संविधान हो। यो संविधानको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा हाम्रो विकास समितिको यात्रा सुरु हुन्छ। यो संविधानमै लेखिएको छ गाँस बास कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गर्ने कुरा संविधान लेखिएको छ। संविधानमा लेखिएका कुरा व्यवहारिक ढङ्गले अक्षरशः कार्यान्वयन गर्दा हाम्रा जनताको दीर्घकालीन समस्या समाधान हुन्छ। हामीले सोचे जस्तो विकास समिति गर्न सकिन्छ। हामीले सोचे जस्तै अल्पविकसित र विकसित मुलुकमा जान यो संविधानले रोक्दैन, संविधानले समाजवादसम्म जान रोक्दैन। त्यसकारण संविधानको सफल कार्यान्वयन गर्न चाहिने विधेयक बनाउनको निम्ति पनि हामीले सहकार्य गर्नै पर्थ्यो। कहिले कङ्ग्रेससँग कहिले एमालेसँग गरेकै हो। किन हाम्रो उद्देश्य के थियो त भन्दा संविधानको कार्यान्वयन गर्ने। त्यसो गरेरै यो गएका 19 महिनामा हामीले 23वटा विधेयक त पास गरायौँ। अझै 23वटा विधेयकहरू के छन्? प्रचण्डकै पालामा हामीले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समायोजन ऐन लगायतका महत्त्वपूर्ण विधेयकहरू जो प्रदेश सरकार र स्थानीय सरकारको हातखुट्टा खोल्नको निम्ति चाहिने विधेयकहरू अहिले पनि समितिमा छन्, संसदमा छन्, पास हुन पाएको छैन। हामीले जति बेला जे गर्नुपर्ने थियो सचेतन पहल, सचेतन नेतृत्व पहल प्रयत्न गरियो, तर सोचे जस्तो परिणाम दिन सकिएको छैन, थाहा छ। तैपनि अहिले पछिल्लो समय यहाँले भन्नुभयो हामी मिल्न गयो र मान्य यहीँ हुनुहुन्छ। हाम्रो सिट हामीसित 32 सिट हो, सबभन्दा ठुला पार्टी कङ्ग्रेस एमाले। बालकोट बोलाएर प्रधानमन्त्री तपाईँ बन्नुहोस् भन्नुभयो, बनियो। 32 सिटले तान्ने होइन क्या, 32 सिटलाई त बोलायो नि त, बोलाएपछि गइयो। 10 होइन 10 गते त मान्नुहोस् न, 10 गते हामी प्रधानमन्त्री नियुक्ति भएपछि 26 गते किन कङ्ग्रेसले हामीलाई मत दिए? मत दिनुहोस् भनेको थिएन, पुगेकै थियो। होइन, मान्य शेरबहादुरजीले भन्नुभयो गल्ती त मेरै हो, निर्वाचन पहिले नै हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ, निर्वाचन पछिको प्रधानमन्त्री तपाईँ, मैले प्रतिबद्धता बमोजिम काम गरिनँ, कमजोरी मेरो भयो, भोट हालिदिनु पऱ्यो भन्नु हाल्नुभयो। 79.79% भोट सायद इतिहासमा पनि हुँदैन, थिएन, भोलि पनि हुँदैन। सिङ्गो संसदको चाहिँ हामीले मत पाएर प्रधानमन्त्री बनायो। पछि फेरि के भयो भन्दा कङ्ग्रेसले भोट हालेपछि एमाले बाहिर हो। 6 महिना फेरि कमरेड केपीले लगातार बालुवाटार आएर दाल भात खाएर सुन्तला खाएर स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनिया भने पश्चिम बङ्गाल बनिने भयो। मैले त गल्ती अब सच्याउँछु, गल्ती गर्दिनँ, अब पार्टी, कम्युनिस्ट पार्टी बचाउँ, आन्दोलन बचाउँ कमरेड भनेपछि कर्ण प्रचण्डले विश्वास गर्नुभयो, ठिकै हो। मैले त पटक पटक भनेको थिएँ कर्ण प्रचण्डलाई, ओलीजीले झुक्क्याउँछन्, होइन, पहिलेको जस्तो ओली छैन, अहिले एकदम इमान्दार छन्। यो बिचमा 6 महिना सरकार सञ्चालन गर्दा काहीँ दबाब दिएनन्, काहीँ समस्या नि पैदा गरेनन्, भित्रदेखि रियलाइजेसन छ है ओलीजीको। अघिल्लो दिन पनि भन्नुभएको, जुन दिन स्वर्ग नर्क सँगै जाने कुरा भएको थियो, तर राति त डरो। भनेपछि हामीले धोका दिए होइन क्या, कमरेड प्रचण्डले विश्वास गर्नुभयो, उहाँहरूले धोका दिनुभयो, के फरक पर्यो? भनेपछि यहाँ ल्याएर माओवादीलाई जोड्ने, माओवादी उही हो भन्ने होइन, माओवादी कङ्ग्रेस एमाले फरक छैन भने हामीसँग प्रष्ट दृष्टिकोण छ, अहिले पनि प्रष्ट छ। उहाँहरूको अहिले सरकारको कुरा उठाउनु हो तपाईँहरूले, सरकार तपाईँहरूले पनि चलाउनुहोस्, सरकार हाम्रो प्राथमिकता होइन, अहिले माओवादी प्राथमिकता छैन। माओवादीको प्राथमिकता सुशासन, समृद्ध र सामाजिक न्याय हो। माओवादीको प्राथमिकता जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो। माओवादीको प्राथमिकता पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। माओवादीको प्राथमिकता सांसदभन्दा बाहिर, संसदभन्दा बाहिरको मन्त्री नियुक्ति गर्ने प्राथमिकता हो। यी सबै के चाहियो भन्दा अहिलेको परिस्थितिले त्यही माग गरौँ। राजनीति स्थायित्वको निम्ति प्रत्यक्ष जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो। यो फजुल खर्च, अरबौँको भ्रष्टाचार, बढ्दो महँगो निर्वाचन प्रणालीलाई रोक्न पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो। संसदबाट यदि सांसदबाट मन्त्री बनाउँदा के हुँदो रहेछ त भन्दा सिङ्गो निर्वाचन क्षेत्रलाई देश ठान्ने, भएको बजेट सबै त्यहीँ हालिदिने, अरू सबै खाली, विकासमा विभेद हुने देखियो। जो पहुँचमा छ त्यसले टोटल शक्तिको दुरुपयोग गरेको देखियो, अख्तियार अवसर दुरुपयोग गर्यो, चुनाव जित्न गरेको देखिन्छ नि। त्यस कारणले गर्दा के हो, निर्वाचन क्षेत्रभन्दा बाहिरबाट हामीले सांसद बनाउने हो भने सिङ्गो देश देख्छ, अनि त्यसले 7वटा प्रदेश देख्छ, 753वटा पालिका देख्छ, 6743वटा वडा देख्छ। अनि भने जस्तो चाहिँ अब समानुपातिक विकासमा कमसेकम समान प्रकृतिको विकास हुन्छ भन्ने उद्देश्यले यो सांसद मध्येबाट मन्त्री बनाउने कुरा चाहिँ काम नलाग्ने रहेछ भन्ने एउटा व्यवहारिक अनुभूति हो। व्यवहारिक अनुभूतिबाट 100 ठक्करबाट हामीले सिकेको शिक्षा हो, लिएको शिक्षा हो। सुशासनको निम्ति अघि नै यहाँ बस पनि चल्यो, 400 कसले भने चाहिँ 400 चाहिँ यहाँ सहकारी ठगहरूलाई जेल हाल्यौँ भनेर। कमरेड केपी ओली आएपछि गएका 5 महिनामा जीवी होइन के अरे हाम्रो यो चाहिँ छवि र रवि बाहेक अरू कोही पक्रिया सुन्नु भएको छ र? जीवी राई किन नपक्रिया? जबकि हामीले सहकारी विशेष छानबिन समितिबाट प्रष्ट लेखेर दिएको छ, फलानु घर नम्बरमा 8 अरब अपचलन गर्ने जीवी राई फलानु चाहिँ ठाउँमा छन्, ल्याइदिनु पर्यो। कमरेड प्रचण्ड हुँदै दुई दुईपल्ट मलेसियन गृहमन्त्रीसँग कुरा भएको छ, उनको पासपोर्ट रद्द गर्न सामान्य जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो, त्यसपछि किन टसमस नभएको? जीवी राई किन खोजेर नल्याए? माननीय गृहमन्त्रीले पटक पटक भन्नुभएको थियो, यो त 2 दिनको कुरा हो, नचाहेर नल्याएको भन्नुहुन्थ्यो, तपाईँ त 5 महिना भइसक्नु, किन नल्याए? हामी समितिमा हुँदै उहाँलाई दुईपल्ट बोलाएर प्रमाण दिएका थियौँ, जानुहोस् ल्याउनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि बोलाएर भन्यौँ ल्याउनु पर्यो, 8 अरब अपचलन भएको छ, 14 अरब अपचलन गर्ने भरत महर्जन लन्डन छन्, बेलायत छन्, जर्मनमा छन्, अरबौँ पैसा कहाँ छ, चल अचल पुँजी कहाँ छ भनेर हामीले देखाइदिएका थियौँ नि त, किन नखोजे? चल अचल पुँजी सम्पत्ति जफत गरेर बचतकर्ता बचत फिर्ता गरेर नलाग्ने, रवि लामिछानेलाई चाहिँ लखेट्या लखेटे गरेर विषयान्तर गरिदिने कोसिस त गरिएको थियो, तपाईँहरूले दिनु भएन भनेर सिङ्गो सहकारी ठगलाई संरक्षण गरेर बचाउनुको निम्ति तपाईँले रवि लामिछानेलाई चाहिँ लखेट्नु भयो, दपेट्नु भयो, हुर्मत लिनुभएको छ। अति गर्नु, अत्याचार नगर्नु भन्छन्। अनुसन्धान गर्न पाइन्छ तर अत्याचार गर्न पाइँदैन, रातो रात उठाउन पाइँदैन, राति 12 बजे लगेर अनावश्यक मानसिक दबाब दिन पाइँदैन। तपाईँहरूको स्वेच्छाचारिता हो, अलोकतान्त्रिकपन हो, निरङ्कुशता हो। कमरेड केपी ओलीको स्वभावजन्य जो निरङ्कुशता छ, अलोकतान्त्रिकपन छ, स्वेच्छाचारिता छ, गैर संवैधानिक ढङ्गले चल्ने त जो तरिका छ त्यो गलत छ। गैर संवैधानिक, गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी सरुवा बढुवा राम्रो भन्दिनँ हामीले। कमिसनमा आधारित सरुवा बढुवा, अध्यागमन होस् कि भन्सार होस्, सबतिर तपाईँहरूको के छ, कमिसन चल्छ, सेटिङ चल्छ। राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेकै छैन। अहिले किन त्यो हामीले 8 खरब 33 अरबको चाहिँ सुन तस्करीको मुद्दा दर्ता गरेको छ 19 महिनामा अख्तियारले। तपाईँको सरकार बनेपछि 1 तोला सुन पक्रिया सुन्नु भएको छ? नआएर होइन, सेटिङमा चलो। अब फेरि सेटिङमा उहाँहरू छौन्जेल अब के हुन्छ, भ्रष्टहरू समातिँदैनन्। किन समाउनु? भ्रष्टहरू त साथी हुन्, दोस्ती हो, हो भ्रष्टहरूको त संरक्षण गर्ने हो। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेकै कारणले हामीले भने दावाका साथ भनेका छौँ, उच्च पदस्थ अधिकारी, उच्च पदस्थ राजनीतिक नेतृत्व हामीले जेल पठाएका थियौँ। तपाईँहरूको पालामा कोही गएको छ जेल? सब वरिपरि छन्, वरिपरि छन्। 88 अरब 35 करोड खाने वरिपरि राख्ने केन्द्रीय नेता छन् तपाईँहरूका। अनि 35-65 करोडको जवाफदेही ल ठिक छ रवि लामिछानेले दिन्छन्, हो 65 करोड उनीबाट उठाउने।
88 अरब उठाउनु पर्दैन, त्यहाँतिर अनुसन्धान सुरु गर्नु पर्दैन। डर छ तिनलाई, हत्कडीलाई आफैलाई लाग्छ कि त्यो अरब एक्लै लेखा छैन, आफूतिर नै आयो होला, शङ्का गर्ने ठाउँ छ। किनकि नक्कली भुटान स्थानान्तरित प्रकरणको फाइल खोल्दा पूर्व गृहमन्त्री पर्ने लागेको थिएन नि त, त्यसका जरा खोल्दै जाँदा त पुगी त गयो, वहीँसम्म पुग्यो, बालकोट पनि पुग्यो, बुढानीलकण्ठ पनि पुग्यो, पुग्यो नि त। हामीले पुर्याएको होइन, त्यो जरा खोतल्दै जाँदा त्यहाँ पुग्यो। अब यो सहकारी ठगी प्रकरणको जरा खोतल्दै जाँदा त्यहीँ पुग्यो भने हत्कडी उनलाई भन्दा पहिले आफैलाई लाग्छ, अनि आफैलाई र आफ्नालाई किन हत्कडी लाउने? यो ढङ्गले जुन ढङ्गले सरकार गतिहीन ढङ्गले चलेको छ, बिचौलिया मैत्री सरकार छ, जनउत्तरदायी र जवाफदेही छैन सरकार, जहाँ गयो ती ढुङ्गा प्रहार, जहाँ गयो ती मुर्दाबाद भन्नुपर्ने, हुँदाहुँदै आफ्नै झापा पनि भन्नुपर्ने, त्यो टुणी खेलमै भन्नुपर्ने, किन यो अवस्था पैदा भयो? यो हामीले गाली गरेर पैदा भयो र? सुन्ने गर्छु गाली गरेर यस्तो भयो, गाली गरेर भएन, कर्मले भएको कि आफ्नो कर्मले, कर्म नि नभन्नु, त्यो आफ्नो दुष्कर्म, दुष्कर्म बेहोर्नु भएको तपाईँले, कर्मले बेहोरे होइन, सत्य स्वीकार्नुपर्छ। यही कुरालाई उहाँहरूले भन्नुभयो, यो तपाईँहरूको चाहिँ रविसँगको दोस्ती चुनावलाई हो, किन चुनावलाई? उपनिर्वाचन हामी एक्लै गए होइन। रोस्टमबाट मानिसले धेरै पटक भन्नुभएको थियो, माओवादी यदि चाहिँ एक्लै चुनावमा गयो भने गुगलमा भेटिन्छ, माओवादी जनतामा भेटिँदैन भन्ने अहिले पनि तपाईँहरूसँग रेकर्ड छ। माओवादीले देखाइदियो नि एक्लै चुनाव लडेर उपचुनाव उपनिर्वाचन, जो जनमत एउटा मिनी जनमत सङ्ग्रह भनिन्छ, तपाईँहरू मिलेर चुनावमा उठ्दा पनि गठबन्धनलाई माओवादी तपाईँहरूको 1400 भोट हाम्रो 3200 भोट आएको त प्रमाण छ नि त। जनताले साथ सहयोग गरे माओवादी। हिजो 52 सालमा बन्दुक उठाउँदा तपाईँले साथ दिए होइन, जनताले दिया। 64मा जनताले साथ दिया हो। फेरि माओवादी एक्लै उठ्छ, यो जनताको पार्टी हो, जनताले साथ दिन्छ, जनताका मुद्दा उठान गर्छ, जनताको मुद्दा प्रष्ट किटान गरिसकेको छ। त्यस कारण गर्दा माओवादीलाई हेप्ने, माओवादीलाई असाध्यै चाहिँ अपमानित गर्ने, किनकि माओवादी त गरिबको पार्टी, किसान मजदुरको पार्टी, दलित महिला जनजातिको पार्टी, मधेसी मुस्लिम उपेक्षित पार्टी, उनीहरू शासन सत्तामा आएको तपाईँहरूलाई मन परेको छैन। ठुला ठालु आउनुपर्ने, सामन्त जमिनदार आउनुपर्ने, दलाल नोकरसार आउनुपर्ने, हामी त गरिबका छोराछोरीहरू शासन सत्ता आएको मन त परेको छैन, थाहा छ। तर मन नपरे पनि जनताले के गर्छ, मन पराउँछ। जनताले फेरि उपनिर्वाचनमा जसरी तपाईँलाई चाहिँ एउटा प्रारम्भिक सङ्केत दिएको हो, 84मा पुग्दा माओवादीको अवस्था 64को उचाइ माओवादीले एक्लै लिन्छ। तपाईँहरू त गठबन्धन अहिले गर्नुभएको छ, 84मा त गर्नै पर्छ। गठबन्धन गर्दा पनि जसरी पत्रकार महासङ्घमा हार्नुभयो नि त, हार्नुभयो, जनता त झुक्यायो भन्ने पर्यो होला, तर पत्रकारहरू त चाहिँ सचेत पत्रकार छन्, बौद्धिक पत्रकार हो नि त। अहिले बाँडेर नि हुँदैन सदस्यता, देख्नु नि 3वटा प्रदेश, कि यहाँ काठमाडौँ ललितपुर चाहिँ पुरै क्लिन स्विप भएको छ। सबभन्दा धेरै पत्रकारको चाहिँ भोट मतदाता भएको काठमाडौँ हो, किन नजित्या गठबन्धन गर्दा? गठबन्धन गर्दा डडेलधुरा किन नजित्या क्लिन स्विप? झापा किन नजित्या? झापा नि क्लिन स्विप। गठबन्धनलाई प्रेस सेन्टर माओवादी त बबुरो नि, गुगलमा खोजे होइन, खोज्नुहोस् न गुगलमा कहाँ भेट्नु माओवादी हो। माओवादी पार्टीले व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासन विरुद्ध दृढतापूर्वक लड्छ। यो अहिले पछिल्लो समय व्यथिति, अराजकता, अनियमितता, कुशासन, भ्रष्टाचारको संरक्षक, मुख्य संरक्षक, संस्था त भ्रष्टाचारको मुख्य संरक्षक अहिलेको सरकार प्रमुख हुनुहुन्छ। त्यसकारण माओवादीले लगातार यसको विरुद्धमा दृढतापूर्वक संसदबाट, सडकबाट, जनस्तरबाट, मिडियाबाट कूटनैतिक ढङ्गले पनि प्रतिवाद र प्रतिरोध गर्छ। जहाँसम्म अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो सन्तुलित हुन्छ। मण्डलीय राष्ट्रवाद हामीले स्वीकार्य छैन। खोक्रो राष्ट्रवाद र अन्धराष्ट्रवादले पनि मुलुकको विकास हुँदैन। हाम्रो सम्बन्ध के छ भने जहाँ समस्या छ ती निकटता कायम गर्ने। यहाँ बहस चलो, भारतसँग सबभन्दा बढी हाम्रा समस्या छन्, त्यसकारण सबभन्दा नजिक भारतसँग हुने हो। समस्याको बोध गराउने हो, कूटनीतिक बहस गर्ने हो, छलफल गर्ने हो। हाम्रा सीमाका समस्या छन्, व्यापार समस्या छन्, अरू कैयौँ समस्याहरू छन्, उनीहरूसँग बसेर फेस गर्ने हो, ठाडो शिर गरेर फेस गर्ने हो, लुते कान लाएर होइन। हजुर मलाई यो चाहियो भने माग्न जाने होइन, सिधा जाने हो। भारत, अमेरिका र चिनसँग सन्तुलित परराष्ट्र सम्बन्ध एकपटक पहिलोपटक प्रचण्ड प्रधानमन्त्री हुँदा भएको 19 महिना सरकार सञ्चालन गर्दा संसारभरि नै चाहिँ नेपालको बलियो उपस्थिति, नेतृत्वको बलियो उपस्थिति, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित भएको पहिलोचोटि हो। त्यसबाट डाहा गर्ने, ईर्ष्या गर्ने होइन, प्रतिस्पर्धा गर्ने तागत राख्नुहोस्। फोहोर सफा गर्न हामी लागेका छौँ। तपाईँहरू फोहोरी हुने अनि हामीलाई उल्टो फोहोरी भनिदिने। भर्खरै केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले बोल्नु भएको छ, यो सबै भ्रष्टाचारको संरक्षक नै प्रचण्ड हो भन्नुभएको छ। होइन, सम्माननीय प्रधानमन्त्री होसमा हुनुहुन्छ कि बेहोसमा हुनुहुन्छ? कहिलेकाहीँ यस्तो लाग्छ उहाँले होसमै बोल्नुहुन्न जस्तो लाग्छ, धेरै अहिले पछिल्ला भाषणहरू सुन्दा। हो, त्यसरी जिम्मेवार भएर बोल्नु पर्यो, गैर जिम्मेवार भएर बोल्नु भएन। जनताको आँखामा पट्टी बाँधेको छैन, जनता अहिले विवेक छ, जनताले सही र गलत छुट्याउन सक्छ, असल र खराब छुट्याउन सक्छ। त्यस कारणले गर्दा जनता झुक्क्याउने गरी शासन गर्ने शासकहरूको विरुद्धमा अब जनता स्वयं आफै पनि सचेततापूर्वक सडकमा निस्किने परिस्थिति सिर्जना भएको छ। त्यसको कुशलतापूर्वक नेतृत्व कमरेड प्रचण्डले गर्नुहुन्छ, माओवादीले गर्छ। यस विषयमा कहीँ दुविधा नपाल्न अनुरोध गर्छु। धन्यवाद, नमस्कार। सरकार हाम्रो प्राथमिकता छैन। हाम्रो प्राथमिकता अहिले के छ? कङ्ग्रेस एमालेको सरकार टिकिराखोस् भन्ने छ। किन भन्नु होला तपाईँले? अब हामीले लिएको सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दामा उहाँहरूसँगको सहकार्य मेल खाएन। सुशासन भन्ने बित्तिकै भ्रष्टाचार विरोधी अभियान, भ्रष्टाचार विरोधी अभियान चलाउने बित्तिकै चाहे ललिता निवासको फाइल खोलौँ, चाहे त्यो अब नेपाल ट्रस्टको जग्गा प्रकरण हेरौँ, चाहे अर्को चाहिँ अब बाँसबारी छालजुत्ता कारखाना, चाहे गिरिबन्धु टी स्टेट, जुन फाइल खोले पनि कि काङ्ग्रेस कि एमाले कि सहकारी नै, सहकारीका फाइल खोल्दा पनि चिरिप्पै 26 अरब त काङ्ग्रेसको केन्द्रीय सदस्यसँग जोडिया छ, अरू बाँकी एमालेको 70% एमाले, 30% काङ्ग्रेस। अनि अब जसलाई जेल हाल्नु पनि उसँग सहकार्य गरेर अप्ठ्यारो हुँदो रहेछ। हामी सहकार्य गर्न चाहँदैन, हामी जनतासँग सहकार्य गर्छौँ, तर अहिले सरकारमा जाने हाम्रो प्राथमिकता छैन। धन्यवाद।
सरकार ढाल्ने कुनै खेल छैन माओवादीको।
माओवादीको तर्फबाट सरकारमा जाने सोचै छैन।
काटमार गर्दैनौ, मासु कसैले दियो भने खान्छु भने आयो।
ल धन्यवाद, त्यो छैन।
हस्, धन्यवाद।